म यहाँ कसरी?
कस्तो कसरी हो र? यो सब के हो?
लच्छु, म यहाँ कति बेला कसरी आएर सुतेँ मलाई केही थाहा नै छैन। म पहिलेदेखि राति निन्द्रामा हिँड्छु भन्ने कुरा तिमीलाई राम्रोसँग थाहा छ। मलाई एक्लै बस्न डर लाग्छ भन्ने कुरा पनि थाहा छ। तिमीलाई यो सबै कुरा पहिल्यैदेखि थाहा छ भनेर टुल्कीलाई भनिदेऊ, किनभने हिजो रातिको कुरालाई लिएर उहाँले म माथि शङ्का गर्नुभएको छ। मलाई तेरो केही पनि कुरा सुन्नु छैन, खुर्कन मसँग हिँड।
मेरो हात छुने कोसिस तैँले कसरी गरिस्? हँ? तँ यहाँबाट गयो यार,
जाँदिन। के गर्छस्?
जा भनेको सुनिनुहोस्।
जाँदिन।
आरोही, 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 के भयो? तिमीले के खायो? आरोही, आँखा खोल न। आरोही, टुल्की सुन न, म यता बाटोमाथिको डाँडामा आएको थिएँ। आरोहीले मलाई यहाँ भेट्न बोलाएकी थिए। ऊ त यहाँ बेहोस अवस्थामा पो छि भनेको, फेरि मुखबाट ग्यास पनि निकालिरहेकी छि। तिमी कहाँ छौ टुल्की? लछुले लिएर यहाँ तुरुन्तै आइहाल न।
तिमी यो के भन्दैछौ? हेर आदित्य, मसँग मजाक नगर है। आरोही मेरो घरमा छ।
आरोही,
आदित्य, आदित्य, यो त विषको सिसा जस्तो छ।
हो नि टुल्की, ला अब के गर्ने?
साँच्चै के आरोहीले विषै खाएको हो त? तर आरोहीले विषै खानुपर्ने त्यस्तो के कारण हुन सक्छ? कतै यो सब तिमीले त गरेको होइन?
टुल्की, तिमी यो के भन्दैछौ? म यो सब कसरी गर्न सक्छु? यो कुरा छोडिदियो, अब आरोहीलाई जसरी पनि हामी हस्पिटल लिएर जानुपर्छ। हिँड, चाँडो गर, ढिला हुन्छ फेरि।
हेलो,
टुल्की कहाँ छौ?
ए सुन्नु न, हामी यहाँ माथि डाँडाबाट तल झर्दैछौँ, हजुर अलिक माथि आउनु न है।
ल ल ल, के भयो आरोहीलाई?
हेर्नु न, म त्यहाँ जाँदाखेरि बेहोस के भयो भयो थाहै छैन।
लछु, यो कुरा छोडिदिउँ, आरोहीलाई अहिले हस्पिटल लिएर गइहालौँ। खोइ खैले म।
होइन, आएको पनि यत्तिका दिन भइसक्यो। त्यो आरोही घरमा छ कि छैन? एकचोटि फोन गर्नु पर्यो। होइन, यसले फोन किन उठाइन?
हुन पनि यो एक ठाउँ बस्न सक्ने केटी होइन, अब कहाँ पुग्यो अहिले कुरा काट्न। यस्तोको भरमा घर छोडेर आएर बेकार गरियो। एकचोटि भान्जीलाई फोन गर्नु पर्यो, कतै त्यता गइछ कि।
मामाको फोन। हेलो मामा, नमस्ते।
नमस्ते भान्जी, आरामै छौ नि?
आरामै छु मामा, अनि हजुरहरू नि?
हामी पनि आरामै छौँ भान्जी। अनि भान्जी सुन न, त्यो आरै भन्ने केटी कहाँ होली? त्यत्रो बेर फोन हाने, फोन उठाइन।
मामा आरोही त तल घरमा बस्न डर लाग्यो भनेर यता हामीसँग आएर बस्न थालेकी छिन्।
ए अनि भान्जी अहिले कहाँ छेउ त तिमी?
मामा म सामान लिनका लागि भनेर यता पसल आएको छु।
भान्जी अरू त सबै ठिक छ नि?
अँ ठिकै छ मामा। साँच्ची बहिनीको खबर के छ?
बहिनीको खबर ठिक छ भान्जी। बहिनी त स्कुलमै छिन्, हामी यता साथीकोतिर छौँ।
ए अनि हजुरहरू कहिले फर्किनुहुन्छ नि?
अलि दिन लाग्छ होला भान्जी, अझै मेरो काम सकिएको छैन, 2-4 दिन अझै लाग्ला जस्तो छ।
हुन्छ मामा, हजुरहरूले यताको केही चिन्ता लिन पर्दैन, यता त हामी छँदैछौँ नि।
ल त भान्जी अहिले फोन राखेँ है।
हुन्छ मामा। मामाहरूलाई सबै यता ठिक छ भनेर झुट त बोले, झुट नबोल्नु भने पनि के गर्नु, उता काम कति धेरै बाँकी नै होला। साँचो कुरा नबताएर मैले ठिकै गरेँ। ठिकै छ।
मैले त्यो केटीलाई घर नछोडेस् घरमै बस भनेको फेरि भान्जीका पुगिछ। त्यहाँ पुगेर पनि फेरि के के गर्ने हो? यसलाई गाउँ गएपछि तुरुन्तै यसको घर नपठाइ भएन। यसले चाहिँ नि भान्जीलाई सुखसँग बस्ने दिली जस्तो छैन।
के भयो नानीलाई? भित्र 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 हो, भित्र भित्र।
खै एक्कासी बेहोस भयो।
को हो तपाईँको?
ऊ मेरो माइजूको भदैनी। डाक्टर, उसलाई के भएको रहेछ?
नानीले त विष खाएको जस्तो छ।
डाक्टर, उपचार त हुन्छ नि?
उपचार हुन्छ, तपाईँहरू बाहिर भइदिनु ल। उहाँको लागि मेडिसिन लेखेर पठाइदिनुहोस् त।
यो एकजना लिएर औषधि लिएर आउनुहोस् है।
आइदिदी, म लिएर आउँछु नि।
होइन टुल्की, म जान्छु औषधि लिन।
मसँग एकछिन हजुर आइपुग्नु। लच्छु, हजुर र म घरबाट त सँगै निस्केका थियौँ, आरोही घरमै बसिरहेको थिएँ। फेरि यसलाई के भएछ र एक्कासी यस्तो गरे?
टुल्की, मलाई तिमीसँग झुट बोल्नु छैन। मैले घाँस काट्दाखेरि आरोही त्यहीँ आइपुगेकी थिए। अनि मेरो जबरजस्ती हात समातेर मसँग हिँड, मसँग बिहे गर, हामी कतै गएर नयाँ जिन्दगीको सुरुवात गरौँ भन्दै थियो। अनि मैले रिसमा एक झापड हानेको थिएँ, अनि त्यहाँबाट रिसमा निस्केँ।
ए, कुरा यस्तो पो। हेर्नु न, म आदित्यको घरमा जाँदाखेरि आदित्य घरमा थिएनन्। त्यसपछि म घर फर्किँदै थिएँ, बाटोमा आउँदै गर्दाखेरि एक्कासी आदित्यले फोन गर्यो र आरोहीको यो सब घटना बतायो। त्यसपछि म त्यहाँ पुगेँ। फेरि त्यहाँ पुगेपछि आदित्यले भन्दै थियो कि मलाई आरोहीले मलाई भेट्न बोलाएकी थिए र म भेट्न आएको भनेर। तर आदित्य र आरोही एक्कासी यसरी भेट्नुपर्ने कारण चाहिँ के रहेछ?
खै टुल्की, त्यो त मलाई पनि थाहा भएन। अहिले आरोही होसमा आएपछि सोधौँ नि उसैलाई।
हुन्छ
बिरामी मान्छे को हुनुहुन्छ?
हजुर, हामी हो।
भित्र गएर भेट्न सक्नुहुन्छ है।
हजुर हजुर, बस्दै गर्नु, म भेटेर आउँछु। आरोही, आरोही, आरोही। डाक्टर, उसलाई ठिक त हुन्छ नि?
हजुर हुन्छ कि आत्तिनु पर्दैन, इन्जेक्सन औषधि दिएछ है, एकछिनपछि होस आउँछ है।
लच्छु, जानु हजुर गएर भेट्नु एकपल्ट। यो कागजमा के छ? आरोही एक्कासी गएर लच्चुलाई त्यसो भनिछ। लच्चुले फेरि झापड पनि हान्नु भएछ। सायद त्यही कारणले गर्दा आरोहीले विष खाएको त होइन? यदि त्यही कुराले विष खाएको हो भने त्यति सानो कुरामा विष जस्तो ज्यानै जाने कुरा किन खान पर्यो र? आदित्य, आरोही, लच्छु यी तिनैजना बीच आखिर त्यस्तो के चाहिँ चलिरहेको छ? सायद यो कागजमा सबै कुरा हुनुपर्छ।
टुल्की, के भयो?
केही होइन, आरोहीले यो सब किन गरी भनेर कस्तो तनाव भइरहेको छ त्यही सोचेर बसिरहेकी।
धेरै चिन्ता नगर, अहिले आरोही होसमा आएपछि उसैलाई सोधौँ।
भित्र लगेर डाक्टरलाई दिनु।
ल यिनीहरू त ढोका चाबी लाएर कता गएका हुन्, दुवैजना पो छैनन् त। झन् थाहै नदिकन जानु पर्यो र भेट्नु पर्यो भनेर आएको। कहाँ गएका हुन्? फोन गरेर सोध्नु पर्यो।
आमालाई फोन गर्नुपर्छ। हेलो आमा।
ए बुहारी, होइन तिमीहरू चाहिँ कहाँ गएका हौ? म झन् घरमा आएको, तिमीहरू त कोही पनि घरमै छैनौ त।
ए हामी त बाहिर पो आएका छौँ त आमा।
कता टाढै गएका हौ र?
होइन आमा, यहीँ पसलसम्म हो। हजुरहरू सबैजना आउनुभएको र?
होइन बुहारी, म एक्लै आएको।
ए हुन्छ, बस्दै गर्नु न त, हामी आइहाल्छौँ।
ठिकै छ नि त। अब म पनि यसो डुल्दै डुल्दै आएको थिएँ, अनि यसो सोचेँ यही बाटो पर्दा पर्दा तिमीहरूलाई पनि यसो भेटेर फर्किन्छु भनेर। अब तिमीहरू नै घरमा रहन्छौ, म पनि फर्किन्छु। फेरि उता आमाहरू नि एक्लै हुनुहुन्छ।
ए हामी आउनलाई अलिक समय लाग्छ जस्तो छ।
ल ल ठिकै छ ठिकै छ। अनि बुहारी अरू सब ठिक छ नि होइन?
ठिकै छ आमा, लच्छु र म सँगै नै छौँ।
ल ल, के कसो छ भनेर आएकी थिएँ, अब म पनि जान्छु। अनि सुन त, तिमीहरू दुईजना उतैतिर आऊ न है।
हुन्छ आमा।
ल ल बुहारी, फोन राखेँ है त।
के आमाले के भन्नुभयो?
हजुर। आमा माथि हाम्रो घरमा आउनुभएको रहेछ, मैले त फर्किन समय लाग्छ भनिदिएँ।
ए ठिक भन्यो। अब सबै कुरा भनेको भए त फेरि आमाले पनि पिर लिनुहुन्थ्यो।
त्यही त,
लच्छु भनेको को हुनुहुन्छ?
हजुर म
लच्छु भनेर बोलाइराख्नु भएको छ हजुरको बिरामीले है, बरबराइराख्नु भएको छ, भित्र गएर भेट्न सक्नुहुन्छ है।
ए हुन्छ। टुल्की तिमी गएर भेट न,
हुन्छ। हजुरलाई बोलाएर आएकी छ अरे, हजुर गएर भेट्नु न।
मलाई त्यसको अनुहारै हेर्न मन छैन क्या, तिमी जाऊ भेट।
त्यस्तो नभन्नु न, बिरामीले बोलाएपछि भेट्न जानुपर्छ कि। जानु, अरू कुरा के के हुन् पछि घरमै गएर गर्दा भइहाल्यो नि। जानु जानु।
लच्छु, तिमी आयौ?
आरू यो सब के हो? तैँले के गर्न खोजेको कि?
तिमी आफै भन न, तिमीले त्यस्तो व्यवहार गरेपछि मैले के गर्नु?
मैले के गरेँ?
तिमीले ममाथि हात उठायौ, म अरू जेसुकै गर भनेको होइन, त्यही भएर मैले।
ल ल भयो, यी कुराहरू नगर। यो हस्पिटल हो, यहाँ हामीलाई सबैले चिनेका छन्।
लच्छु, तिमी मसँगै बस न।
बस्नु, म गएर डाक्टरसँग कुरा गर्दै गर्छु। डाक्टर, बिरामीलाई अहिले कस्तो छ?
धन्न चाँडै ल्याउनु भएछ है, अहिले उहाँ खतरा मुक्त हुनुभएछ, अहिले सुधार पनि राम्रै छ।
त्यही त हेर्नु न, एक्कासी त्यस्तो हुन गयो। के अब उसलाई हामी घर लान सक्छौँ?
लान सक्नुहुन्छ, अब सुधार भइरहेछ होइन, घरमा लगेर केयर गर्नु होला है।
हस् हुन्छ।
एकैछिन बाहिर जाउँ, म तिमीसँग कुरा गर्न चाहन्छु।
अहिले हामी कुन कन्डिसनमा छौँ थाहा छ त तिमीलाई? यही बेलामा तिमीलाई कुरा गर्न पर्यो? हुन त म पनि तिमीसँग कुरा गर्नका लागि भनेर नै म तिम्रो घरमा गएको थिएँ, तर तिमीलाई त्यहाँ भेटिनँ। म नि तिमीसँग केही कुरा गर्न चाहन्छु, तर अहिले यहाँ होइन, घरमा गएपछि। लच्छु, डाक्टरले भन्नुभएको अब आरोहीलाई घर लिएर जाँदा हुन्छ अरे।
आनु र यसलाई
हेर्नुहोस्, मैले हजुरलाई अघि पनि भनिसकेँ, आरोहीलाई घर लिएर जाउँ या के पनि तमासा नगरेको। अरू कुरा घरमै गएर गरौँला। तपाईँ आरोहीलाई लिएर निस्किँदै गर्नु, म गएर हिसाब गर्दै गर्छु।
नानी, यस्तो काम कहिले नगर्नु। धन्न समयमा उपचार भएर तिमीलाई ठिक भयो।
हस् है, मैले औषधिहरू सबै लेखिदिएको छ होइन, औषधि टाइम टाइममा खुवाउनु होला है।
हुन्छ,
ल यो लिएर जानुहोस् त।
हुन्छ, हस्, धन्यवाद।
हस् हस्।
धन्यवाद।
आदित्य, तिमीले आरोहीलाई लिएर जाँदै गर, टुल्कीसँग केही कुरा गर्नु छ। टुल्की,
लच्छु, के कुरा हो?
त्यो आरोहीलाई हाम्रै घरमा लाने हो र भने।
नलगेर के गर्नु त? अब यस्तो हालतमा यसलाई यतिकै छोड्ने कुरा पनि त भएन नि।
हुन त हो, तर त्यसको व्यवहार सम्झिँदा त मलाई घरमा लान मन छैन।
त्यसो नभन्नुहोस्। आरोहीको आज जुन घटना घट्यो नि, बेलैमा हामीले यो घटना थाहा नभएको भए हजुर यतिखेर यहाँ होइन पुलिस चौकीमा हुनुहुने थियो। त्यसैले हेर्नुहोस् लच्छु, मैले भनेको मान्नुहोस्, यसलाई अहिले हामीले हाम्रै घरमा लिएर जाउँ। जे जे गर्नुपर्छ पछि यसको फुपू आएपछि गरौँला, तर त्यसको फुपू नआउन्जेलसम्म चाहिँ हामीसँगै राखौँ यसलाई।
अब तिमी नै यस्तो भन्छौ भने म के भन्नु, हिँड जाउँ।
हुन्छ
आरोही, यतै बसौँ। आरोही, तिमीले यो सब के गरेकी? तिमीले चाहिँ मलाई फोन गरेर बोलाउने अनि तिमी चाहिँ यस्तो गर्ने? धन्न म बेलामा आएछु, नत्र भए त तिमीले मलाई फसाउने रहेछौ। यो घटना घट्नुमा फेरि टुल्कीले मलाई शङ्का गरिन् होला।
म के गरौँ त आदित्य? तिमीलाई फोन गरेपछि म लच्छुलाई भेट्न गएको थिएँ। लच्छुसँग झगडा पर्यो, उसले मलाई हात पनि उठायो, जा गएर मर भन्यो। त्यसपछि त मैले केही सोच्नै सकिनँ, त्यही भएर यो सब गरेको।
हेर आरोही, तिमीले यसरी आफ्नो ज्यान फालेर केही पनि पाउँदैनौ। अब आइन्दादेखि यस्तो हरकत कहिले पनि नगर्नु। मैले भनेको मान्छौ भने सबै कुरा टुल्कीलाई बताइदेऊ। यो कुरा टुल्कीलाई भन्यो भने लच्छु तिम्रो अवश्य हुनेछ अनि टुल्की मेरी।
तिमीले ठिक भन्यौ आदित्य, अब म आफूलाई सकाउनेतिर होइन, तिनीहरू दुईजना बिच आगो सल्काउने काम गर्छु।
चुप लाग, तिनीहरू आए।
आदित्य, जाऊ, आरोही आऊ।
फोनै उठाउँदैन त यो केटोले, के गरेको यो?
हेलो बुवा,
अँ बाबु, कहाँ छस् त?
म यतै बाटोतिरै छु बुवा।
तँलाई भेट्ने भनेर यहाँ टुल्की नानी आएकी थिइन् घरमा, अनि तँ चाहिँ कहाँ गएको नि?
अहिले म टुल्कीसँगै छु बुवा।
टुल्कीसँग?
हो बुवा, हामी सबैजना सँगै छौँ।
सबैजना सँगै? होइन, के भन्छ यो?
लच्छु, टुल्की, आरोही हामी सँगै छौँ भनेको के बुवा?
किन नि बाबु, के भएर?
घरमै आएर कुरा गरौँला नि बुवा।
ए ल ल ल, त्यो हामी सँगै छौँ भन्छ त, के भएछ फेरि? आरै पनि सँगै छ अरे। के हो के हो, यिनीहरूको पनि बुझ्न गाह्रो छ।
आरोहीलाई लिएर तपाईँ जाँदै गर्नु, म आदित्यसँग केही कुरा गरेर आउँछु। आदित्य, आरोही बिस्तारै आदित्य, तिम्रो बुवाले मलाई फोन गर्नुभएको थियो र म तिमीलाई भेट्न भनेर तिम्रो घर गएको थिएँ, तर तिमी त घरमा रहेनछौ। होइन, तिमीले यो सब किन गरिरहेछौ भन त?
के गरेर त्यस्तो मैले टुल्की?
तिमीले केही नगरेको भए मलाई तिम्रो बुवाले फोन गरेर किन यी सब कुराहरू भन्नुहुन्थ्यो होला र? तिमी खाना खान मान्दैनौ रे, बाहिर कतै निस्किन पनि निस्किँदैनौ रे, अनि खासै राम्रो कुरा पनि गर्दैनौ रे। मलाई अङ्कलले फोन गरेर यी सब कुराहरू भनिराख्नु भएको थियो। म तिमीलाई भेट्न भनेर तिम्रो घरमा गएको थिएँ, तर तिमी घरमा थिएनौ। यता आरोहीलाई भेट्न आएका रहेछौ होइन? तिमीले अहिले जे जे गरिरहेछौ यो सबै त्यही आरोहीको कुरा सुनेर गरिरहेछौ होइन? हेर आदित्य, मैले तिमीलाई जति भन्न थियो, जति सम्झाउन थियो सम्झाइसकेको छु। अब भन्न केही बाँकी छ जस्तो मलाई लाग्दैन। त्यो आरोही कस्ती केटी हो भन्ने कुरा तिमीलाई राम्रोसँग थाहा हुँदाहुँदै पनि तिमी अझै पनि त्यही केटीको इसारामा घुमिरहेछौ। मलाई यो कुरा राम्रोसँग थाहा छ। अब यी नाटकहरू बन्द गर र त्यो तिम्रो बुढो भएको बाउलाई पनि दुःख दिन छोड। यो सब गरेर तिमीले नि तिमीले सोचेको कुरा कहिले पनि हासिल गर्ने छैनौ। यो कुरा तिम्रो दिमागमा घुसाउ।
यो जन्ममा तिमीलाई पाउने आश कहिले पनि मर्ने छैन टुल्की।
छि, होइन तिमी अझै पनि यही कुराको पछाडि भागिरहेछौ? तिमीलाई अलिकति पनि शरम लाग्दैन? तिमी र त्यो रक्कीमा के नै फरक रह्यो र? त्यो रक्कीले पनि मसँग असल साथीको नाता जोडेर त्यत्रो ठुलो षड्यन्त्र गर्यो। अब तिमी पनि त्यो आरोहीसँग मिलेर षड्यन्त्र रच्दैछौ। मलाई त लाग्दैछ कि आज आरोहीमाथि जुन घटना घट्यो त्यो कुनै घटना नभएर लच्छु र मलाई अलग गराउने तिमीहरू दुईजनाको चाल हो। मैले त सोचेको थिएँ अस्ति तिमीलाई सम्झाउँदा सम्झ्यौ होला भनेर, तर अह, तिमीले सम्झेका रहेनछौ। आदित्य, म तिमीलाई अझै एउटा कुरा भन्न चाहन्छु। अबदेखि म तिमीलाई कहिले पनि असल साथीको नजरले हेर्ने छैन। तिमी र मबिच जुन असल साथीको सम्बन्ध थियो नि, त्यो सम्बन्धलाई आजदेखि तोड्न चाहन्छु र आइन्दा तिम्रो मुखबाट मेरो नाम कहिले पनि नलिनु। यिनै कुराहरू म तिम्रो बुबाको अगाडि भन्छु भनेर तिम्रो घरमा गएको थिएँ, तर तिमी घरमा रहेनछौ। त्यसैले म अहिले भन्दैछु, अब यसरी मलाई पाउने आशले तिमी पागल चाहिँ भएर नहिँड, यसमै तिमीलाई राम्रो हुनेछ।
टुल्की, तिमी किन मलाई बुझ्दैनौ?
आइते, अब मलाई केही पनि सुन्नु छैन। मैले भनिसकेँ त, तिमी र मबिच जुन असल साथीको सम्बन्ध थियो त्यो सकिसकेको छ।
टुल्की, एउटा कुरा सुन। आज आरोहीमाथि घटेको घटनामा मेरो कुनै पनि हात छैन। एउटा अर्जेन्ट काम छ भनेर मलाई थर्काएर बोलाइ, त्यही भएर म उसलाई भेट्न गएको हो। त्यस्तो केही पनि होइन टुल्की, मेरो विश्वास गर।
म तिमीलाई कसरी विश्वास गरौँ? अह, म तिमीलाई विश्वास गर्न सक्दिनँ। अब भन्ने नै हो भने म कसैलाई पनि विश्वास गर्न सक्दिनँ, किनभने मैले जसलाई विश्वास गरेको छु नि तिनीहरू सबैले मलाई विश्वासघात गरेका छन्। त्यसैले आदित्य, म तिमीलाई अझै पनि भन्दैछु, त्यो बुढो भएको बाउलाई अब तनाव दिने काम नगर अनि अब आफ्नो जिन्दगी आफ्नै हिसाबले अगाडि बढाऊ। मेरो भन्नु यति नै हो। र अब आइन्दा मलाई फोन गर्ने, म्यासेज गर्ने, भेट्ने कोसिस कहिले पनि नगर। मलाई मेरो जिन्दगी आफ्नो तरिकाले बाँच्न देऊ र तिम्रो जिन्दगी पनि आफ्नो तरिकाले बाँच।
टुल्की, जुन मान्छेको लागि तिमीले घमण्ड गरेर यहाँबाट जाँदैछौ नि, त्यो घमण्ड अब धेरै दिन टिक्ने छैन। किनभने लच्छु र आरोहीको सम्बन्ध जब तिमीले थाहा पाउँछौ नि, तब तिमीलाई यो आदित्यको याद आउनेछ। टुल्की, तिमी किन मलाई बुझ्न खोज्दैनौ? तिम्रो जिन्दगीमा अझै पनि ठुलो ठुलो घटनाहरू घट्दैछन्।
त्यो कुरा तिमीलाई थाहा नै छैन। तिमी एक्लो हुनेछौ टुल्की, एक्लो। त्यो बेला तिमीलाई सम्हाल्ने म नै हुनेछु, म नै काम लाग्नेछु टुल्की। यो कुरा तिमी किन बुझ्दैनौ?
विष खाएर खुब राम्रो काम गरिस् होइन?
राम्रो काम त अब सुरु गर्छु। यो त टेलर मात्र हो। यदि मैले तँलाई आफ्नो बनाउन सकिनँ भने तँलाई त टुल्कीको पनि हुन दिँदिनँ। हामी बिच पहिला भएको कुराहरू सबै टुल्कीलाई भनिदिन्छु, अनि थाहा पाउँछस् त्यो टुल्कीले तँलाई माया गर्छ कि गलत्याएर निकाल्छ भनेर।
हेर आरोही, म तँलाई राम्रो मुखले भन्दैछु, मसँग यस्ता कुरा नगर। तैँले मलाई ब्ल्याकमेल गरेर केही घटना घटाउन खोजिस् भने म सिधै प्रहरीकोमा जान्छु। त्यसपछि प्रहरीले के गर्छ तँलाई राम्रोसँग थाहा होला।
हो, म पनि यही चाहन्छु, जान प्रहरीकोमा। बारम्बार मैले चाहेको कुरा पनि यही नै त हो। तर त जाँदै जाँदैनस्। यदि त प्रहरीकोमा गइस् भने तँलाई भन्दा सजिलो त मलाई हुन्छ। तेरो करतुत सबैको सामु आउँछ, अनि मैले चाहे जस्तै हुन्छ। जा न, जा प्रहरीकोमा, अहिले जा।
आरोही, म तँलाई भनिरहेको छु बढी नबोल।
ओ, तेरो स्वास्नी आउँदैछ, सबै कुरा तेरो स्वास्नीको अगाडि अहिले नै भनिदिउँ।
लच्छु, जाऊ, उठ।
आदित्य खोइ त?
साँच्चै टुल्की, खै त आदित्य?
पछाडि आउँदै थिएँ, आउँदै होला, हिँड जाउँ।
एकछिन आदित्यलाई पर्ख्यौँ न। यदि आज आदित्य समयमा नआएको भए म त बाँच्दिनँ थिएँ होला। लच्छु, आदित्य कहाँ गयो? एकचोटि हेर न गएर। कतै तपाईँको र आदित्यको झगडा त परेको होइन?
होइन, झगडा परेको छैन।
यदि झगडा परेको छैन भने आदित्य कहाँ गयो त? यदि आदित्य आज समयमा नआएको भए म तपाईँहरूको सामु हुँदिनँ थिएँ। लच्छु, जाउँ न आदित्यलाई हेरेर आऊ।
जान्न त लच्छु, खै सँगै आउँदै गरेको मान्छे किन पछाडि बसेको? जान त गएर हेर्नु।
के भयो टुल्की, निराश देख्छु त। कतै आदित्यले तपाईँलाई केही भनेको त होइन?
होइन होइन, केही पनि भनेका छैनन्।
खुब छैन होला, मलाई सबै कुरा थाहा छ। आदित्यले तपाईँलाई एकदमै धेरै माया गर्छ, तर खै तपाईँले किन उसको माया नबुझ्नु भएको हो? त्यो लच्छुले तपाईँलाई कहिले पनि सुख र खुसी दिँदैन। अझै पनि केही बिग्रेको छैन टुल्की, लच्छुलाई डिभोर्स दिनु, आदित्यसँग बिहे गरेर आफ्नो नयाँ जिन्दगीको सुरुवात गर्नु। मलाई विश्वास छ आदित्यले तपाईँलाई सुखी र खुसी दिन्छ। मैले आदित्यको आँखामा तपाईँको लागि चोखो माया देखेको छु। आदित्यले तपाईँलाई धेरै माया गर्छ। यदि आदित्यले तपाईँलाई पाएन भने सायद उसलाई बाँच्न पनि गाह्रो हुन्छ होला। तपाईँले गर्दा यहाँ धेरैजनाको जिन्दगी बर्बाद भएको छ। त्यसैले मैले भनेको मान्नुहोस्, लच्छुलाई डिभोर्स दिएर आदित्यसँग बिहे गर्नुहोस्।
मलाई सिकाइराख्न पर्दैन आरोही तिमीले। को कस्तो छ भन्ने कुरा नि मलाई राम्रोसँग थाहा छ। त्यसैले तिमी यो विषयमा नबोलेकै राम्रो।
ठिकै छ नि त, मैले त राम्रै कुरा गरेको हो, तपाईँलाई नराम्रो लाग्यो जस्तो छ। आदित्य कहाँ गएको थियो, किन ढिला गरेको?
म यसो सर्ट गएको थिएँ।
ए, म त टुल्कीसँग डिस्कस गरेछ कि भन्ने सोचेको। किन जाउँ?
आरोही, आफ्नो ख्याल राख्नु। अब आइन्दाबाट यस्तो हरकत कहिले पनि नगर्नु। जिन्दगी भनेको एकचोटि मात्र पाइन्छ, त्यसैले आफूलाई बरु के कुराले खाइरहेको छ त्यो कुराको समाधान खोज्नुतिर लाग्नु। यसरी आफूलाई सकाउनेतिर कहिले पनि नलाग्नु। ल लच्छु, म यहीँबाट जान्छु। अघि बाबाले कल गरेर आउँदाखेरि केही सामानहरू लिएर आउनु भन्नुभएको छ।
आदित्य, हाम्रो घरसम्म हिँड न, चिया खाएर जाउँला।
होइन न लच्छु, म अब यहीँबाट निस्किन्छु। ल आरोही, मैले भनेको कुरा दिमागमा राख्नु होला। निस्किन्छु।
ल कहाँ चाहिँ गयो यो केटी? ताल चाहिँ लाएर हिँडिछ। आफूलाई कस्तो तिर्खा लाएर मर्न लागिसक्यो मुख सुकेर। पानी खाउँ कि भनेको ल, अब घरमा मान्छे छैन। गाह्रोको कति चर्क्या यो घाम भन्छ, कहिले पानी परे परे गर्छ, कहिले घाम चर्क्या चर्कै गर्छ। मुख सुकेर प्याक प्याक भइसक्यो। कहाँ चाहिँ गयो, कहाँ चाहिँ गयो खोइ।
आइया,
होइन त कहाँ गयो त्यसो?
कहाँ जानु र आमा भने तपाईँ पनि बाहिर निस्किनु भयो, अनि म नि घरमा एक्लै बस्न झ्याउ लाग्यो। बुहारीहरू के गर्दै रहेछन् भनेर त्यता गएको, दुवैजना बाहिर निस्केर हिँडेका रहेछन्। एकछिन कुरेँ, आइपुगेनन् के रे, झ्याउ लाएर अनि हिँडेँ म पनि।
ए त्यसो भए नातिनीलाई र नाति केटालाई भेटिनस् क्या?
भएन आमा, फोनमा कुरा मात्रै भयो, पसल गएका रहेछन्।
ए अब भइगयो नि त, दुईजना त्यसरी मिलेर बसेका रहेछन् भने त धेरै राम्रो भयो नि। अब छोडिदे तिनीहरूको पिर नलि छोरी, तिनीहरूको पिर लिन छोडिदे।
हो आमा, अब लिन्न पिर, पिर पनि कति लिनु भने, जहिलेको पिर जहिलेको चिन्ता। अब त छोरा बुहारी मिलेर बस्न थालेछन्, बल्ल आनन्द भयो आमा।
छोरी नाति केटो र नातिनीले अब एउटा पलाती पाइदिए त खेलाउनु पाइन्थ्यो है।
बुढीमा खेलाउली के खेलाउली, क्या नाति हौ र भने, बल्ल त दुईजनाको मिल्ती हुँदैछ। अब मिल्ती भएपछि खेलाउन कति बेर लाग्छ र, पलाती मात्रै होइन पलातिनी पनि खेलाउली बुढीमा।
हुन त हो है छोरी, अब यिनीहरू मिलिसकेपछि नि हामीलाई पलाती खेलाउनलाई त अब धेरै समय लाग्दैन है।
नाति नातिना खेलाउने रहर त मलाई पनि छ नि आमा। तिनीहरू दुईजनाले एउटा मात्रै सन्तान पाइदियो भने पनि हाम्रो त घर पनि कति उज्यालो हुन्थ्यो होला। के गर्ने, आफूले त सन्तान जन्माउने उमेरमा त्यही लक्ष्यलाई हुर्काउँदैमा ठिक्क भयो। अब त्यसैको सन्तान भए पनि हुर्काउने ठुलो रहर छ आमा।
हेर्न अब फेरि निराश भयो, निराश नहो कि धेरै। हेर हाम्रो अब छिट्टै खुसीको दिन आउँछ, धेरै निराश नहो है।
के भयो अरे?
हिँड्दै आएर होला, कस्तो रिङ्गटा लाग्यो।
भित्र गएर आराम गरौँ नि त अब।
होइन होइन, म बाहिरै आराम गर्छु, हावा पनि आउँछ।
हुन्छ, सुन्नु न, ढोका खोलेर गुन्द्री र सिनारी लिएर आउनु न है।
लच्छु सुन्नु न, डाक्टरले आरोहीलाई अलिक तागतिलो खानेकुराहरू खुवाउनु भनेको छ। म पसल पुगेर आउँछु, हजुर बस्दै गर्नु है।
अनि तिमी बस, म लिएर आउँछु।
होइन, कहाँ जानु लाग्नु भएको?
पसल।
अनि पसल त्यतिकै जाने हो त? पैसा लिएर जानु पर्दैन? पर्खिनु, म पैसा लिएर आउँछु। ए पैसा लिनुहोस्, फलफुल पनि ल्याउनु अनि घरमा पनि अलिअलि भित्र भान्साको सामान सकेको छ, सामान पनि लिएर आउनु है। आरोही, तिमीलाई केही खानेकुरा बनाइदिउँ?
पर्दैन, म एकछिन आराम गर्छु।
हुन्छ, केही पर्यो भने मलाई भन्नु है, म भित्र काम गर्दै गर्छु। के छिरेछ त्यसमा? झिप पर्छ पर्छ, एकपटक खोलेर हेर्छु। नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।
आमा